नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। उम्मेद्वारहरु आ आफ्नो प्रतिबद्धता सहित घर दैलो अभियानमा जुटे। सक्षम र इमान्दार व्यक्तिलाई भोट दिने मतदाताको सोच। लालपुर्जा सहित घर बनाउने योजना ल्याउने उम्मेद्वारलाई मात्र भोट दिने दोलखाका मतदाताको भनाई। भूकम्पपछि कष्टकर जीवन बिताउँदा समेत नेताहरूले वास्ता नगरेको गुनासो। चालु आर्थिक वर्षको 10 महिना बित्न लाग्दा पूँजीगत बजेट खर्च 28% सिमित। राजनीतिक खिचातानी र स्थानीय नेतृत्वको अभावमा रकम खर्च हुन सकेन। फ्रान्समा नयाँ राष्ट्रपति चयनका लागि भोलि निर्णायक चरणको मतदान हुँदै अधिकारीहरूले आफ्ना महत्वपूर्ण सूचना ह्याकिङ गरिएको राष्ट्रपति पदका उम्मेद्वार इमानुएल माक्रोनको आरोप। र राईजिङ क्रिकेट वुमन काठमाडौं र मिलन क्रिकेट एकेडेमी झापा अत्तरिया कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश।
सुरुमा स्थानीय तह निर्वाचन सम्बन्धी समाचार। 8 दिनपछि हुने पहिलो चरणको चुनावका लागि निर्वाचन आयोगले उम्मेद्वार मनोनयन र उम्मेद्वारलाई मतदान चिन्ह प्रदान गर्ने काम पनि सकेको छ। अहिले सहायक मतदान अधिकृतहरू नियुक्त गरिरहेको आयोगले 1-2 दिनभित्रै उनीहरूलाई तालिम दिँदैछ। मतदाता परिचय पत्र वितरणको काम भने मतदान स्थलबाटै गर्ने आयोगको तयारी छ।
पहिलो चरणमा निर्वाचन हुने 34 जिल्लाका 6641 मतदान केन्द्रमा निर्वाचन आयोगले वैशाख 27 गतेसम्ममा सबै कर्मचारी खटाइसक्नेछ। त्यसका लागि आयोगले 283 स्थानीय तहमा मतदान अधिकृत नियुक्ति गर्न थालेको छ। नियुक्तिसँगै उनीहरूलाई तालिममा सहभागी गराइनेछ। प्रचार प्रसारका लागि दलहरूलाई 28 गतेसम्मको मात्रै समय छ। 28 गते राति 12 बजेपछि मौन अवधि सुरु हुनेछ। त्यसपछि कुनै पनि गतिविधि गर्न पाइँदैन। अहिले भने तीनवटै प्रदेशमा उम्मेद्वारहरू चुनाव चिन्ह सहित घर दैलोमा व्यस्त छन्। निर्वाचन तयारीका लागि आयोगलाई नै कम समय तोकिएकाले दलहरूले चुनाव चिन्ह वितरणपछि प्रचार प्रसारको समय पनि कम नै पाएका छन्। मतदाता परिचय पत्र वितरण गर्न बाँकी नै छ। आयोगले वैशाख 28, 29 र 30 गते मतदाताले आफ्नै मतदान केन्द्रबाटै परिचय पत्र लिन सक्ने जनाएको छ।
परिचय पत्र वितरण गर्नुको लागि भनेर एक दिन अगाडि नै हामीले त्यो निर्धारित तोकिएको समयभन्दा एक दिन अगाडि नै मतदान केन्द्रमा निर्वाचन आयोगका कर्मचारीहरू आउनुहुन्छ। 28 गते, 29 गते र 30 गते यो 3 दिनसम्म हाम्रो परिचय पत्र वितरण गर्ने काम हुन्छ र त्यही बेलामा आफूले भोट हाल्ने ठाउँ जुन हो त्यही ठाउँमा गएर परिचय पत्र चाहिँ लिनुपर्छ।
वैशाख 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान कार्यक्रम हुनेछ। मतदान कार्यक्रम सकिएपछि मतपेटिका संकलन गरी निर्वाचन अधिकृतको कार्यालयमा जम्मा गरिनेछ। मतपेटिका संकलनपछि निर्वाचन अधिकृतले नै मतगणनाको समय तोक्नेछन्। पहिलो चरणको निर्वाचनबाट तीनवटा प्रदेशमा 13,556 प्रतिनिधि छानिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा दीपक आचार्य, काठमाडौँ।
उपत्यका भित्रकै नगरपालिका भएर पनि राजधानीको पहुँच बाहिर रहेको ललितपुर गोदावरी नगरपालिकामा चुनावी रौनक छाएको छ। घर दैलोमा पुगेर मत माग्दैमा उम्मेद्वारहरूलाई फुर्सद छैन। मतदाता भने आफूहरूको जीवनस्तर उकास्ने र विकास निर्माणका कामलाई गति दिने उम्मेद्वारलाई जिताउने बताउँछन्।
पहिलो चरणको स्थानीय चुनाव आउन एक साता बाँकी रहँदा गोदावरी नगरपालिका चुनावमय बनेको छ। उम्मेद्वारहरू घर दैलो र चुनावी अभियानमा व्यस्त छन्। मुख्य दल कांग्रेस, एमाले र माओवादी केन्द्रका उम्मेद्वारहरू घोषणा पत्र र स्थानीय विकास गर्ने प्रतिबद्धताका साथ मतदाता आकर्षित गर्ने प्रतिस्पर्धामा छन्। सबैजसो उम्मेद्वारको मुख्य एजेन्डा देखिएको छ विकास निर्माण।
गोदावरी नगरपालिकामा जितेको खण्डमा म यो 5 वर्षभित्रमा सबै यो खानेपानी समस्यालाई समाधान गर्ने, यो बाटोको चाहिँ पूर्वाधारको चाहिँ पूर्ण रूपमा विकास गर्ने र एउटा बस्तीलाई एउटा चाहिँ नमुना बस्तीको रूपमा पनि म विकास गर्ने मेरो लक्ष्य छ।
ललित घुम्ती छ, यसलाई अझ चक्रपथको रूपमा, सिङ्गो नगरपालिकाको चक्रपथको रूपमा हामी यसलाई विकास गर्छौँ र सँगसँगै आर्थिक स्रोत बेरोजगारी समस्या हटाउनको लागि पनि हामीले एउटा औद्योगिक क्षेत्रको चाहिँ स्थापना पनि गर्छौँ। उपयुक्त ठाउँ हेरेर हामीले आर्थिक वृद्धिको लागि चाहिँ औद्योगिक क्षेत्र पनि हामीले स्थापना गर्छौँ।
गोदावरी नगर चक्रपथको रूपमा पनि हामीले चाहिँ त्यो अवधारणा राखेका छौँ।
र अनि प्रत्येक वडाहरूमा वृद्ध वृद्धाहरूलाई चाहिँ मतलब त्यहाँ एउटा वृद्ध भवनहरू होइन, त्यस्ता चाहिँ त्यही स्तरको चाहिँ राख्न पनि हामी खोजेका।
दुई दशकपछि चुनाव हुन लागेकाले पनि मतदाता र उम्मेद्वार उत्साहित देखिन्छन्। आश्वासनका पोका बोकेर मत माग्न आउने उम्मेद्वारलाई स्थानीयवासीले गोदावरी नगरपालिकालाई नमुना नगर बनाउने गरी काम गर्ने विश्वासिलो आधार देखाउन आग्रह गरिरहेका छन्।
ढलको व्यवस्था गर्नु पर्यो, बाटो ग्यारो हाल्नु पर्यो, सबै धुलो छ, डहले माटो सबै चिप्लो भएर हिँड्न सकेका छैन।
मुख्य समस्या भनेको हाम्रो यहाँ खानेपानीको छ है। त्यसै गरी हाम्रो बाटोघाटो पनि अलि साँघुरो छ।
47,000 मतदाता रहेको गोदावरी नगरपालिकामा 72 पदका लागि मेयरका 18 र उपमेयरका 7 सहित 332 उम्मेद्वार चुनावी मैदानमा छन्। 6 स्थानीय तह रहेको ललितपुरमा एक महानगरपालिका सहित 3वटा नगरपालिका र 2 गाउँपालिका छन्।
चुनावी एजेन्डामा उठाएका मुद्दालाई कार्यान्वयन गरेर देखाउन ललितपुर जिल्लाका गोदावरी नगरपालिकाका बासिन्दाको जोड छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, ललितपुर।
भक्तपुरको चाँगु नारायण नगरपालिका पनि यतिखेर चुनावमा होमिएको छ। विभिन्न दलका उम्मेद्वारहरू आ-आफ्नो प्रतिबद्धता सहित घर दैलो अभियानमा जुटेका छन्। मतदाताहरू भने जनताको दुःख सुखमा साथ दिने र नगरको विकास गर्न सक्ने सक्षम र इमान्दार व्यक्तिलाई चयन गर्ने योजना बुनिरहेका छन्।
चाङ्गुनारायण नगरपालिकामा उम्मेद्वारहरू बिहानैदेखि चुनावी प्रचार प्रसारमा व्यस्त देखिन्छन्। प्रमुख दल कांग्रेस, एमाले, माओवादी केन्द्रसहित नेमकिपा र राप्रपाका उम्मेद्वार विकासका योजना लिएर मतदाताको घर दैलो पुगिरहेका छन्। भूकम्प प्रभावित जनता समक्ष उनीहरूले पुनर्निर्माणका साथै शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र रोजगारीका अवसर स्थानीय तहमै सृजना गर्ने प्रतिबद्धता जनाउने गरेका छन्।
चाँगुनारायण नगरपालिका क्षेत्रभित्र 1 लाख रोपनी जमिनमा हामी एउटा स्मार्ट सिटीको चाहिँ अवधारणा ल्याइरहेका छौँ। गुणस्तरीय शिक्षाको लागि हामी पहल गर्नेछौँ। खानेपानीको, स्वच्छ खानेपानीको लागि पहल गर्नेछौँ। वातावरण, स्वच्छ वातावरणको लागि पनि पहल गर्नेछौँ।
पर्यटन पूर्वाधारको विकास गर्नेछौँ। नगरकोट जस्तो हाइटमा अत्याधुनिक सुविधा सम्पन्न हामी 5 तले भ्यू टावर बनाउनेछौँ। उपत्यका आउने जोसुकै पर्यटकहरू या नेपालीहरूलाई एकचोटि नगरकोट गइएन भने त हाम्रो चाहिँ जीवन काठमाडौँ गएको असफल हुन्छ भन्ने भावना दिने गरी।
छेद विच्छेद भएको चाँगो नारायणलाई सुन्दर नगर बनाउनको लागि, विशेष गरी चाँगो नारायण पर्यटन प्रवर्धनको लागि विकासका योजनाहरू सहितको हामीले यो चाँगो नारायणको प्रचार प्रसारमा लागेका छौँ।
नगरका प्रत्येक घरमा शुद्ध पिउने पानीको बन्दोबस्त गर्ने अनि त्यस्तै नगरको शैक्षिक स्तर उकास्न नगरभित्रका विद्यालय कलेजलाई आइसिटी मैत्री बनाउने, प्राविधिक महाविद्यालय र विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र स्थापना गर्ने।
उम्मेद्वारहरूको घर दैलो अभियानले मतदातामा पनि उत्साह थपिएको छ। भ्रष्टाचार नगर्ने, विकासको स्पष्ट खाका लिएर आउने इमान्दार व्यक्तिलाई जिताउने उनीहरूको तयारी छ।
हामीलाई चाहिँ एउटा कुनै पनि हामीलाई यहाँ सहयोग होस्, हाम्रो पूर्वाधारहरू के के चाहिन्छ, हामीलाई आवश्यक पर्ने कुराहरू के के हुन्, त्यो कुरा चाहिँ उम्मेदवारले बुझेर काम गरिदिनु पर्यो। मुख्य हाम्रो उद्देश्य भने यो हो। हाम्रो दुःख सुखको कुराहरू सुनवाई गरिदिनु पर्यो।
चाँगुनारायण नगरपालिकामा 34,488 मतदाता छन्। 9 वडा रहेको चाँगुनारायण नगरमा 47 पदका लागि मेयरमा 13 र उपमेयरमा 10 सहित 272 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनले मतदाताहरूमा उत्साह थपिएको छ। उम्मेद्वारहरू आ-आफ्ना एजेन्डाका साथ घर दैलो अभियानमा जुट्न थालेका छन्। नवगठित यस नगरपालिकामा कसले जित्ने हो त्यो भन्ने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, चाँगु नारायण, भक्तपुर।
काठमाडौँ जिल्लामै रहे पनि विकासका दृष्टिले पिछडिएको तारकेश्वर नगरपालिकामा पनि चुनावी सरगर्मी बढेको छ। 1.5 दशकदेखि कर्मचारीको भरमा चल्दै आएको स्थानीय निकायमा जनप्रतिनिधि चुन्ने अवसर पाएकामा मतदाता उत्साहित छन् भने उम्मेद्वारहरू पनि आफ्ना प्रतिबद्धता सुनाउँदै मतदाता रिझाउने कसरत गरिरहेका छन्।
लामो समयको अन्तरालपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा जति जनताको उत्साह र उमङ्ग थपिएको छ, सँगसँगै राजधानी काठमाडौँ भित्रै परे नगरपालिकाको समेत आधारभूत आवश्यकताहरू परिपूर्ति हुने गरेर विकास निर्माण हुन नसकेको प्रति आम जनता असन्तुष्ट बनिरहेका छन्। राजधानीकै नगरपालिका भए पनि तारकेश्वरमा सुविधायुक्त सडक, खानेपानी, ढल जस्ता न्यूनतम विकास पूर्वाधारको अभाव छ।
शिक्षा, स्वास्थ्य र रोजगारी अभाव यहाँको प्रमुख समस्या हो। प्रचार प्रसारका क्रममा घर दैलो गइरहेका उम्मेद्वारले पनि यिनै मुद्दालाई प्रमुखताका साथ उठाउँदै तारकेश्वरलाई स्मार्ट सिटी बनाउने एजेन्डा अघि सार्ने गरेका छन्।
बाटोघाटो र खानेपानी र यो मठ मन्दिरको संरक्षणदेखि लगायत र विभिन्न यहाँको जुन वातावरणमा सुधार ल्याउने जुन हामीले कोसिस गर्नेछौँ।
फरक फरक समस्याहरू छन्, कुनै ठाउँमा खानेपानी, कुनै ठाउँमा बाटो, कुनै ठाउँमा स्वास्थ्य, कुनै ठाउँमा शिक्षा, त्यो समग्र हामीले अध्ययन गरेका छौँ।
पानीका समस्या, स्वास्थ्यका समस्या, शिक्षाका समस्या, विकास निर्माणका समस्या जुन छन् त्योसँग म पूर्ण परिचित छु।
आगामी 10 वर्षभित्र एडभान्स र फेसिलिटी सहित सुविधायुक्त सहर विकास गर्ने चाहिँ हामीले योजना बनाएका छौँ।
मतदाताले भने मुलुकमा पटक पटक राजनीतिक परिवर्तन भए पनि सुशासन कायम हुन नसकेको भन्दै विकास निर्माण र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने नेतृत्वको आवश्यकतामा जोड दिइरहेका छन्।
धुलो धुवाले ग्रसित छ, यो जनतालाई साह्रै सास फेर्न समेत गाह्रो भइरहेको। यो धुलो धुवा मुक्त र यो खानेपानी, ढल व्यवस्था, बाटो पिच, यति सानो सानो कुरामा पहिला जोड दिनु पर्छ।
जनताले आफूले छानेका मान्छेले चाहिँ आफ्ना लागि आफ्नो घर दैलोमा जुन सुविधा ल्याउनु चाहिँ अपेक्षा जनताले गरेका छन् त्यो अपेक्षा पुरा होस् भन्ने चाहिँ जनताको चाहना छ।
29,500 मतदाता र 11 वडा रहेको तारकेश्वर नगरपालिकामा 57 पदका लागि मेयरमा 14 र उपमेयरमा 9 सहित 298 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, तारकेश्वर, काठमाडौँ।
ललितपुरको गोदावरी, काठमाडौँको तारकेश्वर र भक्तपुरको चाँगुनारायण नगरपालिकाका स्थानीयवासीहरूलाई हामीले सोधेका थियौं, घर दैलोमा भोट माग्न आएका उम्मेद्वारहरूसँग तपाईहरूको के अपेक्षा छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
गाउँको मात्र समस्या छैन, नेपालकै समस्यालाई बुझिदिए राम्रो।
विकास निर्माण यो जनताको चाहिने न्यायका पक्षमा, विकास निर्माणका पक्षमा, अब समृद्ध आर्थिक देशको र राष्ट्रको आर्थिक समृद्धको उसमा चाहिँ लैजाओस्।
जनताले विश्वास गरेका र जनताको सुख दुःखमा हरपल साथ दिने र विकास निर्माणदेखि सम्पूर्ण कुरामा सहयोग गर्न सक्ने उम्मेद्वारको हामीले अपेक्षा गरेका छौँ।
हाम्रो शिक्षा, स्वास्थ्य, कृषि, यातायात लगायतका क्षेत्रमा नगरपालिका राम्रो पहल गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
पानीको समस्या हुन्छ, बाटो सफा गर्नुपर्छ हैन, घर घरमा सबै फोहोरलाई सबै त्यो ठाउँमा थपार्छ, त्यो हटाउनु पर्छ नि।
खानेपानी, ढल विकास, ढल निकास भयो, बाटो भयो, अब शिक्षा, स्वास्थ्य, ती कुराहरूको बारेमा आफ्नै घर छिमेकको नेताहरूलाई भन्न पाउँदाखेरि जनताहरू चाहिँ उत्साहित भएका छन्।
यस चाँगुनारायण नगरपालिकालाई एउटा साँच्चीकै उदाहरणीय र विश्वको एउटा सर्वोत्कृष्ट नगरपालिका बनाउन सक्ने क्षमतावान भएको उम्मेद्वार रहोस् भन्ने हाम्रो चाहना छ।
गाउँ नगर विकासको लागि खानेपानी, ढल निकासको लागि नै लागिराख्नु भएको गर्नुपर्छ उहाँहरू।
जनप्रतिनिधि नहुँदाखेरि जनताहरूले धेरै दुःख पाएका छन्। एउटा आफ्नो कामहरू गर्नको लागि पनि जनप्रतिनिधिहरू भइदिएको भए उनीहरूले सबैले एक आपसमा चिन्दथे र उनीहरू एउटा कुनै पनि काम गर्न सजिलो हुन्थ्यो।
गाउँ राम्रो होस्, आफ्नो ठाउँ राम्रो होस्, राम्रो नेता पाओस् होइन।
कुनै पनि प्रतिबद्धता चाहिँ कम नहुने गरी उहाँलाई काम गर्न अनुरोध गर्छौँ।
कतै बन्या छैन, भत्ताभुङ्गै लतालिङ्गै छ, एउटा गर्न सकेका छैन, त्यही हो हामीलाई आवश्यक पर्यो।
स्थानीय प्रतिनिधि नहुँदाखेरि हाम्रो गुनासो सुन्ने निकाय पनि छैन, विकास निर्माणका कामहरू पनि ठप्प छन्, भएका विकास निर्माणका कामहरूमा भ्रष्टाचार व्याप्त छ।
स्थानीय तह निर्वाचनलाई लक्षित गरी नारायणगढ मुगलिन सड़क खण्ड सोमबारदेखि 24 घण्टा सञ्चालन हुने भएको छ। यस लगायत अन्य समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। उम्मेद्वारहरू आ आफ्नो प्रतिबद्धता सहित घर दैलो अभियानमा जुटे, सक्षम र इमान्दार व्यक्तिलाई भोट दिने मतदाताको सोच। लालपुर्जा सहित घर बनाउने योजना ल्याउने उम्मेद्वारलाई मात्र भोट दिने दोलखाका मतदाताको भनाई। भूकम्पपछि कष्टकर जीवन बिताउँदा समेत नेताहरूले वास्ता नगरेको गुनासो। चालु आर्थिक वर्षको 10 महिना बित्न लाग्दा पूँजीगत बजेट खर्च 28% सिमित। राजनैतिक खिचातानी र स्थानीय नेतृत्वको अभावमा रकम खर्च हुन सकेन। र एम्बुलेन्स प्रयोगलाई व्यवस्थित बनाउन जारी गरिएको एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका निष्प्रभावी, एम्बुलेन्सको दुरुपयोग बढ्दो।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्पपछि बाढी र पहिरोले विस्थापित दोलखाका पीडितले लालपुर्जा सहित घर बनाउने योजना ल्याउन उम्मेद्वारलाई आग्रह गरेका छन्। शिविरमा रात गुजार्दै आएका पीडितहरूले भूकम्पले निम्त्याएको संकट कम गर्न के गर्नुहुन्छ भनेर उम्मेद्वारहरूलाई सोधिरहेका छन्। केदारको रिपोर्ट।
चुनावी सरगर्मी बढेका बेला दोलखाका मतदाताहरू पनि उत्साहित भएका छन्। कस्ता उम्मेद्वारलाई मत दिने, उम्मेद्वारसँग के के एजेन्डा राख्ने बारे गाउँमा मतदाताहरूको छलफल सुरु भएको छ। मतदाताहरूले उम्मेद्वारसँग विभिन्न माग गरिरहेका बेला भीमेश्वर नगरपालिका 1 पानी पोखरीका मतदाताले भूकम्पको संकटका बेला कहाँ हराएका थियो भन्दै भोट माग्न आउनेलाई प्रश्न गरिरहेका छन्।
पोखरीमा घर बनाइदियो भने दिन्छु भोट, नभए दिन्न। हामीलाई राम्रो गर्नु पर्यो। हामी अहिले चाहिँ सबैले नमस्कार गर्नु आउँछन्, हामीलाई पछिसम्म पनि नमस्कार गर्नु पर्यो।
विस्थापित भएर ए यस्तो आपतमा बसियो, त्यतिखेर चाहिँ कोही यस्तो गर्छु भने आउनु भएन भन्ने कुरो यही गर्छौँ हामी। त्यति उनीहरू त अब त्यतिखेर अब सबैलाई आपत भन्छन्।
च्यातिएको टेन्टमा विद्यालय सञ्चालन गर्दै आएका 84 परिवार पानी पोखरीवासी शिविरमा आउनेले आश्वासन मात्रै दिने गरेको गुनासो गरेका छन्।
टोयलेट छैन, स्कुल, अनि त्यसपछि हाम्रो खानेपानी यस्ता अभाव छ हाम्रो यो बस्तीमा। यो बस्तीको जुन पार्टीले चाहिँ हाम्रो यो बस्ती विस्तार गरिदिन्छ त्यो पार्टीमा चाहिँ हामीले भोट दिने निर्णय गरेका छौँ।
भूकम्पपछि कष्टकर जीवन बिताइरहेका बेला अहिलेसम्म बस्तीमा पाइला नटेकेका नेताहरूप्रति आक्रोश व्यक्त गर्दै सुरक्षित आवास निर्माणको योजना ल्याउन उम्मेद्वार र पार्टीलाई आग्रह गरिरहेका छन्। सरकारले पनि नयाँ बस्ती बसालिदिने आश्वासन दिए पनि अहिलेसम्म कुनै काम अघि नबढाएको भन्दै मतदाताहरू आक्रोशित भएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तह निर्वाचनको मिति नजिकै जाँदा पोखरामा राजनैतिक दलले घर दैलो कार्यक्रमलाई तीव्र पारेका छन्। महानगरका उम्मेद्वारले टोल तथा घरमै पुगेर मतदाताको गुनासो सुन्ने र पूरा गर्ने प्रतिबद्धतासँगै मत मागिरहेका छन्।
पहिलो चरणमा हुने स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा पोखरामा चुनावी चहल पहल निकै बढेको छ। पोखरा लेखनाथ महानगरका उम्मेद्वार मतदाताको घर दैलोमा पुगेर मत माग्न व्यस्त छन्। लामो समय जनप्रतिनिधि विहीन बनेका मतदाताले उम्मेद्वारसँग दैनिक जीवनयापनका समस्यादेखि विकास निर्माणसँगै प्रशासनिक सुधारको प्रतिबद्धता मागेका छन्।
सामान्यतः कृषिका समस्याहरू छन्, कुलो नहरका समस्या छन्, सिँचाइ गर्नुपर्ने छ र गाउँ गाउँमा अब बाटा निर्माण गर्नुपर्ने आवश्यकता छ, स्तर उन्नति गर्ने आवश्यकता छ।
पानीको सुविधा हुनु पर्यो, बाटोघाटोको सुविधा हुनु पर्यो, त्यहाँ अशिक्षितलाई शिक्षित बनाउनु पर्यो, त्यहाँ स्कुल छैन भने स्कुल खोल्नु पर्यो, स्वास्थ्य छैन भने हेल्थ पोस्ट खोल्नु पर्यो, जनतालाई जसरी हुन्छ सुख दिनु पर्यो।
23 दल दर्ता रहेको पोखरा लेखनाथ महानगरपालिकाको मेयरमा राजनीतिक दल र स्वतन्त्र गरी 16 र उपमेयरमा 11 जना उम्मेद्वार छन्। सबै उम्मेद्वार मतदाताको समस्या र गुनासो पूरा गर्ने आश्वासन दिएर मतदाता आकर्षण गर्न लागि परेका छन्।
यसलाई चाहिँ संसारकै एउटा चाहिँ नमुना सहर, सुन्दर सहर बनाउने, पर्यटकीय गन्तव्य क्षेत्र बनाउने र चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा भन्नुहोस्, अन्तर्राष्ट्रिय सम्मेलनका कुरा हेर्नुहोस्, यहाँको बस पार्कको कुराहरू छ, यी सबै कुराहरूलाई चाहिँ यहाँ चाहिँ हामीले चाहिँ जितेपछि चाहिँ काम गर्ने भनेर प्रतिबद्धता जाहेर गरेका छौँ।
जनताका चाहनाहरू भनेका त विकराल छन्, बौरेल्ती छन् ती चाहनाहरू। कम्तीमा पनि हाम्रो अब महानगरपालिका भइसके पछाडि झन् अब यो चाहिँ एकदम अप्ठ्यारा स्थितिहरूमा चाहिँ के अरे विपन्न ठाउँहरू छन्, ती ठाउँहरूलाई पनि सम्पन्न बनाउन कसरी भन्छ, हाम्रा दैनिक आवश्यकताका आवश्यकताहरू यी हुन्। र अहिले साँच्चै भन्यो भने ग्रामीण क्षेत्रमा जाँदाखेरि, सहरी क्षेत्रमा जाँदाखेरि पनि सबभन्दा समस्या भनेका रोडका बाटाका समस्याहरू, त्यति मात्र नभएर चाहिँ प्रशासनिक झन्झटहरू आदि इत्यादिको अन्त गर्नको लागि पनि हामीलाई चाहिँ हामीले त्यो राहत पाउने, महसुस पाउने अथवा त्यो अनुभूति पाउने खाले काम गरिदिनुहोस् है भन्नेहरू पनि पाइराखेको छ।
4,14,141 जनसङ्ख्या रहेको पोखरा लेखनाथमा 1,68,067 मतदाता छन्। कुल 33वटा वडा रहेको महानगरमा 98 मतदान स्थल र 210 मतदान केन्द्र तोकिएको छ। सबै पदमा गरी 842 जनाको उम्मेदवारी परेको पोखरा लेखनाथ महानगरमा 167 जना जनप्रतिनिधि चुनिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
स्थानीय तह निर्वाचनलाई लक्षित गरी नारायणगढ मुगलिन सडक खण्ड सोमबारदेखि 24 घण्टा सञ्चालन हुने भएको छ। वैशाख 25 गतेदेखि जेठ 3 गतेसम्म सडक 24 घण्टा सञ्चालनमा आउने भएको हो।
दैनिक 6 घण्टा बन्द हुँदै आएको नारायणगढ मुगलिन सड़क मतदातालाई आवत जावतमा समस्या नहोस् भनेर 24 घण्टा सञ्चालन गर्न लागि हो। सड़क विस्तारलाई तीव्रता दिने उद्देश्यले नारायणगढ मुगलिन सड़क आयोजनाले दिनहुँ 10 देखि 4 बजेसम्म 6 घण्टा सड़क बन्द गराउँदै आएको छ। तर स्थानीय चुनावमा भोट हाल्न आउजाउ गर्ने मतदातालाई कठिनाई नहोस् भनेर सड़क पूर्ण रूपमा खुलाउने आयोजनाले जनाएको छ। संवैधानिक कानूनका जानकारहरूले संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्न सबैलाई आग्रह गरेका छन्। राजधानीमा आज आयोजित कार्यक्रममा कानून व्यवसायीले संविधानले स्वीकार गरेको संवैधानिक सर्वोच्चतालाई सबैले स्वीकार गरे अहिलेको समस्या समाधान हुने बताए। कुनै पनि कारणले न्यायपालिकामाथिको नियन्त्रण मान्य नहुने उनीहरूको भनाइ छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग प्रस्ताव अघि नबढाउनु भन्ने सर्वोच्चको आदेशले न्यायालयलाई बचाएको कानूनविदहरूले बताए। बिरामीको उपचारमा सहजताका लागि सरकारी तथा निजी क्षेत्रका स्वास्थ्य संस्थाले एम्बुलेन्स सहितको सेवा उपलब्ध गराउने गरेका छन्। एम्बुलेन्स प्रयोगलाई व्यवस्थित बनाउन सरकारले एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका नै ल्याएको छ। तर ग्रामीण र शहरी क्षेत्रकै एम्बुलेन्सले निर्देशिका अनुसारको सेवा प्रवाह गरेका छैनन्।
एम्बुलेन्स आकस्मिक स्वास्थ्य सेवाका लागि भरपर्दो साधन हो। यसको आवश्यकतालाई मध्यनजर गर्दै सरकारले एक वर्ष अघि एम्बुलेन्स सञ्चालन निर्देशिका नै जारी गरेको छ। तर निर्देशिका अनुसार एम्बुलेन्स सञ्चालन भएको पाइँदैन। एम्बुलेन्स सेवा गुणस्तरीय नहुँदा मनपरी शुल्क असुली र समयमा सेवा नपाउँदा बिरामी थप मर्कामा पर्ने गरेका छन्।
भनेको बेला उपलब्ध नहुने, उपलब्ध भए पनि मनपरी भाडा तिर्न पर्ने बाध्यता। यसरी चाहिँ छोटकरीमा भन्नुपर्दा सेवाभावको अभाव, जिम्मेवारी बोध नहुनु।
घोपा क्याम्प लानुपर्ने हुन्छ। त्यहाँ पनि लाँदाखेरि हामीले बाटोको अभाव, भनेको टाइममा पुर्याउन नसक्ने अवस्था छ एम्बुलेन्स। अनि त्यसमा पनि अब धेरै महँगो, 18-20 हजार लिन्छ। अब सामान्य आर्थिक अवस्थाको मान्छेले त्यहाँ लानु सक्ने स्थिति कम छ।
निर्देशिका अनुसार एम्बुलेन्समा कम्तीमा अक्सिजन सिलिन्डर, प्राथमिक उपचार सामग्री, प्राथमिक उपचारको आधारभूत तालिम लिएको चालक हुनुपर्ने अनिवार्य प्रावधान छ।
विगतमा त्यो लागू भएन भन्ने उद्देश्यले अहिले हामीले जिल्ला एम्बुलेन्स समिति वा जिल्ला जनस्वास्थ्य कार्यालयमा हरेक एम्बुलेन्स चाहिँ वर्षमा एकचोटि रिन्यू हुनुपर्ने र रिन्यू गर्दाखेरि उसले गरेका सेवाहरू कति दियो, त्यो हामीले तोकेका मापदण्ड अनुसारको इक्विपमेन्टहरू छन् कि छैनन् भन्ने कुरा मोनिटरिङ गरेर उसलाई अर्को वर्षको नवीकरण गरिन्छ र त्यो वर्ष उसले सेवा दिन्छ। यसरी वर्षैपछि हामीले जिल्ला जनस्वास्थ्य कार्यालयमा नवीकरण व्यवस्थाले गर्दाखेरि अहिले जुन भाडा दरमा एकरूपता नभएको, मन परी गरेको, त्यस पछाडि गएर वेल इक्विप्ड नभएको भन्ने समस्याहरू छन्, यो निराकरण हुन्छ भन्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ।
तर एम्बुलेन्स सञ्चालन निर्देशिका कार्यान्वयनको अवस्था भने दयनीय छ। सहरी क्षेत्रकै अस्पतालले निर्देशिका अनुसार एम्बुलेन्स सेवा दिएको पाइँदैन। ग्रामीण क्षेत्रमा व्यक्तिगत तवरले जथाभावी एम्बुलेन्स चलाउने र मनपरी शुल्क असुल्ने गरेको पनि पाइएको छ।
अहिले एम्बुलेन्स चलाउन व्यक्तिलाई हामीले भन्सार छुटको लागि दिँदैनौँ। भन्सार छुटको व्यवस्थामा नि हामीलाई के भन्छ भने कानुन बमोजिम दर्ता भएका संस्थालाई मात्रै दिने भन्ने छ। अब व्यक्तिले भन्सार छुटमा नल्याइकन चलाउनु छ भने त्यसको प्रावधान चाहिँ छैन। अब त्यस पछाडि अब के गर्ने भन्ने कुरा चाहिँ नीतिगत निर्णय हुनुपर्छ त्यो।
सरकारले एम्बुलेन्स सेवालाई भरपर्दो र व्यवस्थित बनाउन निर्देशिका कार्यान्वयन प्रभावकारी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र जिल्ला सहकर्मीहरूका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावी अभियानमा बालबालिकाको प्रयोग रोक्न को बढी जिम्मेवार हुनुपर्ला? ए राजनैतिक दल, बी प्रहरी प्रशासन र सी नागरिक समाज। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक दलमा 6%, बी प्रहरी प्रशासनमा 4% र सी नागरिक समाजमा 90%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, एम्बुलेन्सको दुरुपयोग रोक्न के गर्नु पर्ला? ए दर्ता व्यवस्थित गर्ने, बी एम्बुलेन्सको महत्व बुझाउने र सी अनुगमन बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। तराईमा आगलागीका घटना बढ्दै जाँदा बस्ती नै खरानी हुने गरेका छन्। चुनावी र मौसमी ताप बढेका बेला आगलागी नियन्त्रणका उपायतिर भने कसैको ध्यान पुग्न सकेको छैन।
बाँकेको छिटैपुरुवा र हुलासपुर बस्ती खरानी भएको एक साता भयो।
आग लागेका कारण उत्पन्न हुने समस्या जटिल बन्दै गएको छ। भोटका लागि विकासका सपना बाँड्दै हिँड्ने राजनीतिक पार्टी र सरकारले यस्तो समस्याप्रति अपेक्षित चासो नदिएको अग्निपीडित गुनासो गर्छन्।
रहे के तकलीफ ज्यादा है खाना के, और ये छावे के लिए तकलीफ वो है ज्यादा। हाँ, काठो भी यहाँ नहीं है, काठ कहाँ से लावा जाए, जंगल वो भी बंद है, तो ये सब बहुत भारी समस्या है।
बाँकेका विभिन्न ठाउँमा 2 साता यता 70 घरगोठ जलेर खरानी भए। 3 बालबालिकाको अकाल ज्यान गयो। आगलागी नियन्त्रण गर्न दमकलको माग गर्दा समेत सुनवाई नभएको स्थानीयवासीको भनाइ छ।
तीसर में यहाँ पक्ष पकड़ के काम होता है। यहाँ जिसके कोई नेता पनेता है उनके काम ज्यादा हुई और कोई जनता का यहाँ सुनवाई नहीं।
सरकारी तथ्याङ्क अनुसार बाँकेमा हरेक वर्ष 150 देखि 200 घर जलेर खरानी हुन्छन्। करोडौं रुपैयाँ बराबरको क्षति हुने गरेको छ। तीमध्ये अधिकांश घटना राप्ती पूर्वको बगौडा क्षेत्रमा हुन्छन्। यस्तो अवस्था देख्दा समेत बगौडा क्षेत्रमा अग्नि नियन्त्रण व्यवस्था गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। चालु आर्थिक वर्षको 10 महिना बित्न लाग्दा पूँजीगत बजेट खर्च 28%मा सीमित। राजनैतिक खिचातानी र स्थानीय नेतृत्वको अभावमा रकम खर्च हुन सकेन। जेठ दोस्रो सातादेखि भूकम्प प्रभावित जिल्लाका नागरिकलाई ट्याक्सी नम्बर उपलब्ध गराइने। एम्बुलेन्स प्रयोगलाई व्यवस्थित बनाउन जारी गरिएको एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका निष्प्रभावी, एम्बुलेन्सको दुरुपयोग बढ्दो। र बाँकेको छिटै पूर्वा र हुलास पूर्वाका अग्निपीडितलाई अझै बाँसकै समस्या। विकासका सपना बाँड्दै हिँड्ने राजनैतिक दलले आफ्ना समस्याप्रति चासो नदिएको पीडितको गुनासो। बेला भएको छ अर्थ र विकास समाचारको। आर्थिक वर्ष सकिन 72 दिन बाँकी रहँदा वैशाख 21 गतेसम्म पूँजीगत खर्च 92 अर्ब 88 करोड रुपैयाँ मात्र भएको छ। यो वर्ष सरकारले छुट्याएको पूँजीगत बजेट खर्च गरिसक्न दैनिक 3 अर्ब भन्दा बढी खर्चनु पर्नेछ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 11 करोड रुपैयाँ पूँजीगत रकम विनियोजन गरेको थियो, तर कार्यान्वयनमा भएको कमजोरीले अहिलेसम्म 1 खर्ब पनि खर्च हुन नसकेको हो। धेरै रकम विनियोजन भएको ठूला र महत्वाकांक्षी आयोजनाको खर्च ज्यादै सुस्त हुँदा विकास खर्चले पनि गति लिएको छैन।
अर्थतन्त्र र योजना आयोगले गर्नुपर्ने सम्पूर्ण सहयोग र समन्वय हाम्रो तर्फबाट हुन्छ। मन्त्रालयहरू पनि सम्पूर्ण रूपमा आफ्नो प्राविधिक जनशक्ति, व्यवस्थापकीय सबै उहाँहरूले शक्ति लगाएर उहाँहरूले नै गर्नुहुन्छ र प्रयास चाहिँ के हो भन्दाखेरि पुँजीगत खर्चलाई बढीभन्दा बढी गर्ने प्रयास चाहिँ हो। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ हामी लक्ष्यमा पुग्छौँ भन्ने कुराको त्यस्तो निश्चितै अहिले आधारै बनिसकेका चाहिँ छैन।
खानेपानी र सिंचाई आयोजनाहरूको प्रगति राम्रो भए पनि अन्य पूर्वाधार विकास आयोजनाको गति सुस्त छ। विमानस्थल निर्माण र स्तरोन्नतिको परियोजना अपेक्षाकृत अघि बढ्न सकेन। करिब 1.5 खर्ब रुपैयाँ विनियोजन भएको पुनर्निर्माणको बजेट 30 अर्ब मात्र खर्च भएको छ। यस्तै तराईका 18 जिल्लाका सदरमुकाम आधुनिकीकरण गर्ने कार्यक्रम बल्ल सुरु भएको छ। 10.75 अर्ब छुट्याइएको यो आयोजनाको खर्च प्रगति 2% पनि छैन। सडक आयोजनाहरूको अवस्था पनि उस्तै छ। यातायात व्यवस्था विभागले जेठ दोस्रो साता भूकम्प प्रभावित जिल्लाका नागरिकलाई ट्याक्सी नम्बर उपलब्ध गराउने भएको छ। गत वर्ष साउनमा भूकम्प प्रभावित जिल्लाबाट आवेदन संकलन गरेको विभागले 10 महिनापछि ट्याक्सी नम्बर उपलब्ध गराउन लागेको हो। 1500 ट्याक्सीका लागि 51,000 आवेदन परेको विभागले जनाएको छ। आवेदन कैयौं गुणा बढी परेकाले जेठ 13, 14 र 15 गते गोला प्रथा गर्न लागि विभागका प्रवक्ता टोकराज पाण्डेले जानकारी दिनुभयो।
क्यामेरा फोन ब्रान्ड ओप्पोले नयाँ सेल्फी एक्सपर्ट F3 mobile सार्वजनिक गरेको छ। राजधानीको होटल याकानियतीमा शुक्रबार आयोजित कार्यक्रममा नायक राजेश हमालले ओप्पोका प्रतिनिधिसँग सेल्फी खिचेर नयाँ मोबाइल सार्वजनिक गर्नुभएको हो। सेल्फी ट्रेन्डलाई थप सुदृढ बनाउने सोचका साथ सेल्फी एक्सपर्ट F3 mobile Nepali बजारमा ल्याएको कम्पनीले जनाएको छ।
We have already established 650 sales outlets We have 5 customer care centers in some major cities, and we got 350 plus qualified professionals now. And the market performance, the market response is also very impressive. People like our products and they like our service.
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा नयाँ राष्ट्रपति चयनका लागि भोलि दोस्रो तथा निर्णायक चरणको मतदान हुँदैछ। चरम दक्षिणपन्थी धारकी मरिन ली पेन र मध्यमार्गी धारका माक्रोन बीच हुने प्रतिस्पर्धा अन्तर्राष्ट्रिय चासोको विषय रहेको छ। तर निर्वाचन अघि महत्वपूर्ण सूचनाहरू ह्याक गरिएको समाचारले फ्रान्सको राजनीतिलाई तरंगित बनाएको छ। महत्वपूर्ण फाइलहरू अनलाइन मार्फत सार्वजनिक भएपछि माक्रोनको चुनावी अभियानका अधिकारीले आफूहरू साइबर आक्रमणको शिकार भएको बताएका छन्। अधिकारीहरूले आम जनतामा दुविधा सिर्जना गर्ने उद्देश्यले ह्याक गरिएका वास्तविक सूचनालाई झुटा सूचना मिसमास गरेर सार्वजनिक गरिएको बताएको छ। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। उम्मेद्वारहरू आ-आफ्नो प्रतिबद्धता सहित घर दैलो अभियानमा जुटे, सक्षम र इमान्दार व्यक्तिलाई भोट दिने मतदाताको सोच। लालपुर्जा सहित घर बनाउने योजना ल्याउने उम्मेद्वारलाई मात्र भोट दिने दोलखाका मतदाताको भनाई। भूकम्पपछि कष्टकर जीवन बिताउँदा समेत नेताहरूले वास्ता नगरेको गुनासो। चालु आर्थिक वर्षको 10 महिना बित्न लाग्दा पूँजीगत बजेट खर्च 28%मा सीमित। राजनैतिक खिचातानी र स्थानीय नेतृत्वको अभावमा रकम खर्च हुन सकेन। र फ्रान्समा नयाँ राष्ट्रपति चयनका लागि भोलि निर्णायक चरणको मतदान हुँदै अधिकारीहरूले आफ्ना महत्वपूर्ण सूचना ह्याकिङ गरिएको राष्ट्रपति पदका उम्मेद्वार इमानुएल माक्रोनको आरोप। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दर्शन, समाज तथा राजनीतिमा आधारित रेशम विरहीद्वारा लिखित प्रेमदासको डायरी उपन्यास आज राजधानीमा लोकार्पण गरिएको छ। सर्वनाम थिएटरमा आयोजित कार्यक्रममा उपन्यास सार्वजनिक गरिनुका साथै पुस्तकमाथि अन्तर्संवाद गरिएको थियो। विभिन्न निजी महत्वाकांक्षा र द्वन्द्वले थिचिएको वाम आन्दोलनको वास्तविकतामा उपन्यास केन्द्रित रहेको छ। पुस्तकमाथि साहित्यकार नारायण ढकाल, श्यामल, पत्रकार नारायण वाग्ले, दिलभूषण पाठक लगायतले चर्चा गर्नुभएको थियो। पुस्तकमा वाम आन्दोलन, आदर्श र व्यवहार भन्दा निकै फरक रहेको वास्तविकतालाई समेटिएको वक्ताहरूले बताउनुभयो। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा स्थानीय निर्वाचन, दलहरूको घोषणापत्र लगायतका विषयले बढी चर्चा पाए। उम्मेद्वारलाई मत दिँदा सचेत हुन आग्रह गर्दै नीलकण्ठ उप्रेती ट्वीट गर्नुहुन्छ, चुनावका लागि अब 7 दिन मात्र बाँकी छ। यसपटक कहाँ, कहिले र कसरी मात्र होइन, किन त्यो उम्मेद्वारलाई आफ्नो अमूल्य मत दिँदैछु भन्ने विषयमा पनि सोचौं। सोही सन्दर्भमा सुदाम सुकेशी मुगुका महिलाहरूको फोटोसहित लेख्नुहुन्छ, यी सबै महिला 30 वर्ष मुनिका हुन्, तर 40 कटेका देखिन्छन्। सबैका 3 र सोभन्दा माथि सन्तान छन्। यिनको अवस्था सपार्न सक्नेलाई भोट गरौं। राजनीतिक दलहरूको घोषणापत्रप्रति व्यङ्ग्य गर्दै सुरेश ढकाल ट्वीट गर्नुहुन्छ, आफू यता छु, उता गाउँमा सिंहदरबार पुगिसके होला, फर्कने बेलामा आफ्नै गाउँमा हराइएला भन्ने डर भो, झन मोनोरेल चढेर जानुपर्ने भो भने त। यस्तै भानुभक्त ढकाल लेख्नुहुन्छ, आफ्नै नेताको कटु आलोचना, आफ्नै पार्टीको नीतिसँग असहमति, प्रशंसा कसैको छैन, तर भोट माग्दैछौ आफूलाई अनि जित्छौ कसरी। र निलम्बर आचार्य लेख्नुहुन्छ, देवताको देवत्वकरण गर्न पर्दैन, पशुको पाशवीकरण गर्न पर्दैन, तर मानिसको मानवीकरण भइरहनुपर्छ। मानवीय, अझ बढी मानवीय बन्ने अभ्यास गरिरहनुपर्छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। राईजिङ क्रिकेट वुमन काठमाडौं र मिलन क्रिकेट एकाडेमी झापा अत्तरिया कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश। महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताले महिला क्रिकेटको स्तरमा सुधार आउने आश। चालु आर्थिक वर्षको 10 महिना बित्न लाग्दा पूँजीगत बजेट खर्च 28%मा सीमित। राजनैतिक खिचातानी र स्थानीय नेतृत्वको अभावमा रकम खर्च हुन सकेन। र जेठ दोस्रो सातादेखि भूकम्प प्रभावित जिल्लाका नागरिकलाई ट्याक्सी नम्बर उपलब्ध गराइने।
खेलकुद समाचार।
राईजिङ क्रिकेट वुमन काठमाडौं र मिलन क्रिकेट एकेडेमी झापा कैलालीमा जारी अत्तरिया कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेका छन्। लगातार दोस्रो जित हात पार्ने क्रममा काठमाडौँले आज बारा क्रिकेट एकाडेमीलाई 130 रनको भारी अन्तरले पराजित गर्यो। अत्तरिया स्थित सशस्त्र प्रहरी बलको मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 203 रन बनायो। जारी प्रतियोगिताकै यो उच्च स्कोर हो। काठमाडौँका लागि सहनाज प्रवीणले 98 रन बनाइन्। प्रवीणले 61 बलको सामना गर्दै 16 चौका प्रहार गरेका थिइन्। यस्तै सम्पा मुखर्जीले 48 रन बनाइन्। बलिङतर्फ बाराका लागि रबिना बिसुन्के र सामना पुनले एक एक विकेट लिए। 204 रनको लक्ष्य पछ्याएको बाराले पुरै ओभर खेल्दै 9 विकेटको क्षतिमा जम्मा 73 रन बनाए। बाराका गीता गोसाईले 37 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। काठमाडौँका लागि शान्ति खतिवड़ाले 3 विकेट लिइन्। यस्तै समूह ए को अर्को खेलमा झापाले कञ्चनपुरलाई 28 रनले हरायो। टस जितेर ब्याटिङ गरेको झापाले 20 ओभरमा 6 विकेट गुमाउँदै 146 रन बनाएको थियो। झापाको पारीमा मानसी चौधरीले सर्वाधिक 46 रन बनाइन्। कञ्चनपुरकी डली भट्टले 3 विकेट लिइन्। 147 रनको लक्ष्य पछ्याएको कञ्चनपुर 6 विकेटको क्षतिमा 119 रनमा समेटियो। नेपालमा नियमित प्रतियोगिता नहुँदा महिला क्रिकेट खस्किन थालेको बेला पुरुष खेलाडी जस्तै महिला खेलाडीले पनि निजी क्षेत्रको लगानीमा राष्ट्रिय प्रतियोगिता खेल्न पाएका छन्। धनगढीमा धनगढी प्रिमियर लीग सकिएको झण्डै 2 सातापछि अत्तरियामा नेपालकै सर्वाधिक पुरस्कार राशिको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताले बेग्लै रौनक थपेको छ।
कैलालीमा लगातार भइरहेका राष्ट्रिय स्तरका घरेलु प्रतियोगिताले भने खेलाडीलाई व्यावसायिक लाभ मात्रै भएको छैन, आफ्नो प्रतिभा निखार्ने राम्रो अवसर पनि मिलेको छ। अझ अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा पनि सेलेक्सन बिना नै बन्द प्रशिक्षणमा बस्न बाध्य महिला क्रिकेट टोलीलाई अत्तरियामा भएको घरेलु प्रतियोगिताले प्रतिभा निखार्ने राम्रो अवसर मिलेको छ। धेरै नयाँ तथा जुनियर खेलाडीले पनि लामो समयपछि भएको यो प्रतियोगितालाई आफ्नो प्रतिभा देखाउने अवसरका रूपमा लिएका छन्।
हाम्रो डोमेस्टिक टुर्नामेन्ट एकदमै कम हुन्छ होइन। एक त हामी इन्टरनेसनल टुर्नामेन्ट हुँदाखेरि त हाम्रो सेलेक्सन म्याच त हुँदैन भनेपछि डाइरेक्ट क्याम्पको व्यवस्था मिलाएको हुन्छ। अब त्यो किसिमको म्यानेजमेन्टमा पनि अब यहाँ सबैजना दाइहरूले मिलेर यसरी अब अत्तरियामा एउटा टुर्नामेन्ट गराउनु भयो होइन। त्यस्तै गरी अरू ठाउँमा पनि भयो भने चाहिँ यसरी चाहिँ हामीहरू टचमा भइरहेको छौँ, घरमा बसिराख्नु पर्दैन अनि यङ ट्यालेन्टहरू पनि निक्लिने चान्सेस हुन्छ।
हाम्रो देशमा त्यति खासै महिला क्रिकेटलाई सपोर्ट गरिँदैन होइन। अब त्यो इन्टरनेसनल गेमहरू पनि कमै भइरहेको हुन्छ, तर अब यस्तो अब डोमेस्टिक गेमहरू गरायो भने हामीलाई हल्का अब आफ्नो गेम कतिसम्मको सुध्रेको छ अनि आफूलाई कति फाइदा हुन्छ, यस्तोहरू आफ्नो कमी कमजोरी सबै थाहा हुन्छ होइन। अब यस्तो म्याचेसहरूले हाम्रो जे भन्दा नि अब कन्फिडेन्ट लेभलहरू बढाउने काम गर्छ।
मुलुकमै अहिलेसम्म सर्वाधिक राशिको महिला क्रिकेट नभएका बेला 25 लाख रुपियाँको लगानी रहेको यो प्रतियोगिताले महिला क्रिकेटको विकासका साथै थप नयाँ खेलाडीलाई पनि प्रेरित गर्ने उद्देश्यले स्थानीय युवाहरूले आँट गरेका हुन्।
नेपाली महिलाहरूमा भएको ट्यालेन्टहरू एक्सपोज नहुँदा, क्रिकेटिङ पक्षहरूले पनि नहेरिदिँदा होइन, अब हामीले यो एउटा कन्सेप्ट लिएर यसलाई चाहिँ सुरुवात गरेर हामीले के गर्न सक्छौँ कि भनेर हाम्रो सानो कमिटीले हामीले यो प्रयास गरेका हौँ।
चरम राजनीति र गुटबन्दीको शिकार बनेका कारण निलम्बनसम्म पुगेको नेपाली क्रिकेटका घरेलु प्रतियोगिता भने शून्य प्राय भएका छन्। प्रतियोगिता नियमित हुन सकेमा नयाँ खेलाडीका साथै राष्ट्रिय खेलाडीका लागि राम्रो अवसर सिर्जना हुने थियो। कान्तिपुर समाचारका लागि टेकराज जोशी, अत्तरिया, कैलाली।
कार्ल्सबर्ग गल्फ सिरिजको पहिलो संस्करणको उपाधि आङ दोर्जी शेर्पाले जितेका छन्। गोकर्ण गल्फ रिजोर्टमा आज भएको स्टेबल 4 3x4 ह्यान्डिक्यापमा खेलाइएको खेलमा शेर्पाले 38 अङ्कका साथ उपाधिमाथि कब्जा जमाएका हुन्। उनले च्याम्पियन बन्ने क्रममा विजय बहादुर श्रेष्ठलाई एक अङ्कले पछि पारेका थिए। शेर्पाले फ्रन्ट नाइनमा 17 र ब्याक नाइनमा 21 अङ्क जोडे। दोस्रो स्थान हात पारेका विजयले 37 अङ्क बनाएका थिए। ग्रसतर्फ वानचेन जानेडुप पहिलो भए। उनले ग्रस 37 अङ्क जोडे। महिलातर्फ रेखा घिमिरे 32 अङ्कका साथ पहिलो भइन्। 31 अङ्क जोडेका कृष्ण थापा सिनियरतर्फ पहिलो भए। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। उम्मेद्वारहरू आ आफ्नो प्रतिबद्धता सहित घर दैलो अभियानमा जुटे। सक्षम र इमान्दार व्यक्तिलाई भोट दिने मतदाताको सोच।
लालपुर्जा सहित घर बनाउने योजना ल्याउने उम्मेद्वारलाई मात्र भोट दिने दोलखाका मतदाताको भनाई। भूकम्पपछि कष्टकर जीवन बिताउँदा समेत नेताहरूले वास्ता नगरेको गुनासो। चालु आर्थिक वर्षको 10 महिना बित्न लाग्दा पूँजीगत बजेट खर्च 28%मा सीमित। राजनीतिक खिचातानी र स्थानीय नेतृत्वको अभावमा रकम खर्च हुन सकेन। फ्रान्समा नयाँ राष्ट्रपति चयनका लागि भोलि निर्णायक चरणको मतदान हुँदै अधिकारीहरूले आफ्ना महत्वपूर्ण सूचना ह्याकिङ गरेको राष्ट्रपति पदका उम्मेद्वार इमानुएल माक्रोनको आरोप। र राईजिङ क्रिकेट वुमन काठमाडौं र मिलन क्रिकेट एकाडेमी झापा अत्तरिया कप महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश। हामी समाचारको अन्त्यमा छौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।